हुन्छ, भाग 16 मा हामी छौँ, प्रकाशको पुस्तक हामी अगाडि बढ्नेछौँ। विशेष गरी हामीले सातवटा मण्डलीहरूलाई येशूले दिनुभएको सन्देश है हामी हेर्दैछौँ। अनि गएको हप्ता हामीले एफिससको मण्डलीलाई प्रभुले दिनुभएको सन्देशमा है मण्डलीलाई येशूले आफ्नो परिचय दिँदै हुनुहुन्छ कि उहाँ चाहिँ आफ्नो दाहिने हातमा सातवटा तारा पक्रिने अनि सातवटा सामदानको बिचमा हिँड्नेले भन्नुहुन्छ भनेर त्यहाँनिर बताएको हामी देख्छौँ। अनि दोस्रो चाहिँ हामीले देख्यौँ कि उहाँले मण्डलीलाई के भनेर त्यहाँ तारिफ गर्दै हुनुहुन्छ त है। मण्डलीको लागि प्रभुले गर्नुभएको प्रशंसाका कुराहरू हामीले हेरेका थियौँ, सातवटा कुराहरू थिए भने आज हामी करेक्सन के छ त, मण्डलीलाई प्रभुले के के कुरामा करेक्ट गर्दै हुनुहुन्छ, उनीहरूले सुधार्नुपर्ने कुराहरू चाहिँ हामी आज को खण्डमा हामी हेर्नेछौँ। अरू पनि कुराहरू हामी बिस्तारै हेर्दै जानेछौँ। विशेष गरी प्रकाश 2:4 र 5 पदमा चाहिँ एफिससको मण्डलीले सुधार गर्नुपर्ने विषयलाई प्रभुले यहाँनिर उनीहरूलाई बताउनु भएको हामी देख्छौँ। अनि त्यो चाहिँ के छ भन्दाखेरि उनीहरूले चाहिँ पश्चाताप गर्नुपर्ने रहेछ है। एफिससको मण्डली चुकेको छ केही कुरामा, केही कुरामा ऊ चाहिँ कमजोर भएको छ, सेलाएको अवस्था छ आत्मिक रूपमा। अनि त्यो क्षेत्रमा चाहिँ प्रभुले उनीहरूलाई भन्दै हुनुहुन्छ त्यो चाहिँ पहिलो प्रेममा फर्कनु है, पहिलो प्रेममा फर्कनु। त्यसकारण मैले सुरुमै यहाँहरूलाई भनेको थिएँ एफिससको मण्डलीलाई यदि हामीले एउटा पोइन्टमा भन्ने हो भने चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि पहिलो प्रेममा फर्कनु। एफिससको मण्डलीको लागि एउटा कोर मेसेजै यही छ कि परमेश्वरसँगको पहिलो प्रेममा फर्किआऊ भन्ने सन्देश चाहिँ त्यहाँ दिएको छ। त्यस कारणले हामी यो 4 र 5 पदलाई एकचोटि पढ्नेछौँ। यहाँ लेखिएको छ, तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु। अत्यन्तै डरलाग्दो कुरा। हेर्नुहोस् त, प्रभुले पहिला मण्डलीलाई उनीहरूले गरेको असल कामहरूको सम्झना गर्दै उनीहरूले गरेको हरेक कुराहरूको निम्ति मण्डलीलाई उहाँले बढाइ गर्नुभएको, स्तुति है प्रशंसा गर्नुभएको छ कि ओ तिमीहरूको परिश्रम, तिमीहरूको काम, तिमीहरूको धैर्यता, तिमीहरूले खराब कुरालाई नसहने होइन, तिमीहरू चाहिँ अन्तिमसम्म स्थिर बसेका छौ अनि गलतलाई तिमीहरूले झुटा प्रमाणित गरेका छौ भनेर त्यो विषयमा तारिफ गरिसकेपछि अब यो मण्डलीको कमजोर पक्षलाई पनि उहाँले पत्ता लगाउनु भयो। अनि त्यो पत्ता लगाइसकेपछि अब चाहिँ उहाँले भन्दै हुनुहुन्छ तिमीहरूको यो यो कुरामा चाहिँ तिमीहरू चुकेका छौ, तिमीहरू त्यो कुरामा चाहिँ सुध्रिनुपर्छ। अब हामीलाई थाहा छ है एफिससको मण्डली चाहिँ किन पहिलो प्रेममा कसरी चुक्यो भन्दाखेरि चाहिँ अब उनीहरूले सम्भवत आफ्नो कट्टरपना हुन्छ नि, अब हरेक मानिसको एउटा धार्मिक कट्टरपना हुन्छ। जस्तै अब हामीले इस्लामिक फेथको मान्छेहरू मुस्लिमलाई हामीले हेऱ्यो भने उनीहरूको धर्ममा उनीहरू कट्टर हुन्छ, उनीहरूको होइन अब ईश्वरको विरुद्धमा, अल्लाहको विरुद्धमा, उनीहरूको अब जुन अगमवक्ता पैगम्बर मुहम्मद छन् उनीहरूको विषय, उहाँको विषयमा अनि उनीहरूको धर्मग्रन्थ कुरानको विषयमा कसैले एक शब्द बोल्यो भने पनि त्यो चाहिँ एकदमै है त्यसलाई उनीहरूले सिरियसली लिने गर्छन्, सिरियसली लिने गर्छन्। अनि त्यसको लागि उनीहरूले मान्छेको ज्यान पनि लिन उनीहरू पछि हट्दैनन्। त्यस्तै एफिससको मण्डली धेरै राम्रो छ, प्रभुसँगको सम्बन्धमा बलियो देखियो यहाँनिर। उनीहरू चाहिँ एकदम असल काम गर्ने, एकदम परिश्रमी है, सतावटमा पनि स्थिर भएको देखियो। तर उनीहरूको प्रेम चाहिँ बिस्तारै चिसो हुँदै गएको है यहाँनिर प्रभुले देख्नुभयो। भनेको अर्थ यहाँ चाहिँ अब परमेश्वरसँगको प्रेम त छँदैछ, त त्यस्तो भन्दा पनि बढी चाहिँ एकअर्कासँगको जुन भातृत्व प्रेम छ त्यो प्रेममा पनि उनीहरू कता कता चुकेको छ भन्ने कुरा चाहिँ प्रभुले यहाँनिर पत्ता लगाउनु भयो। यो कुरा यिनीहरूको विषयमा उहाँले भन्दै हुनुहुन्छ है। परमेश्वरको वचनको विरुद्धमा शिक्षा सिकाउनेहरूसँग पनि उनीहरूले चाहिँ प्रेम प्रकट गर्नुपर्ने थियो है। अब त्यो दुश्मनी राख्ने होइन, अब कुनै व्यक्तिको हामीसँग विचार मिलेन, सिद्धान्त मिलेन भनेर उसँग दुश्मनी नै राख्न हामीलाई अनुमति दिएको छैन। हामीले चाहिँ ख्रिस्टको प्रेमले चाहिँ हरेकलाई नै हामीले प्रेम चाहिँ गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ बाइबलको सन्देश हो है। इभन हामीले हाम्रो शत्रुहरूलाई पनि बाइबलले हामीलाई त्यही सिकाउँछ, प्रेम गर, विचार मिल्दैन अलग्ग बस, होइन, तिमीसँग सिद्धान्त मिल्दैन उसँग दूरी बनाऊ, तर उसलाई घृणा गर्ने, उसलाई हामीले भनौँ न एकदमै तुच्छ ठान्ने चाहिँ हामी कसैलाई पनि त्यो अधिकार दिएको छैन। अब एफिससको मण्डलीमा त्यो कुरा हुनसक्छ होइन, उनीहरू चाहिँ बिस्तारै बिस्तारै मानिसहरूलाई घृणाको दृष्टिले हेर्ने कुराहरू, किनभने अब हामीलाई थाहा छ पापीले गरेका कुरालाई परमेश्वरले प्रेम गर्नुहुन्न, तर उहाँले पापीलाई चाहिँ प्रेम गर्नुहुन्छ। यस, हाम्रो परमेश्वरको सुन्दरता नै यही छ। बाइबलको परमेश्वरको सुन्दरता नै के हो भन्दाखेरि He loves the sinner है, पापीलाई उहाँ प्रेम गर्नुहुन्छ। अनि येशू ख्रिस्टलाई नचिन्नेहरूलाई पनि हामीले प्रेम गर्नुपर्छ प्रिय, र सुसमाचारको सन्देशको साथ तिनीहरूकहाँ पुग्नका लागि हामीले सक्दो काम अथवा प्रयत्न गर्नुपर्छ है। हामीले धेरै पटक मानिसहरूलाई यिनीहरू मूर्ति पूजा गर्ने समुदाय, यिनीहरू चाहिँ परमेश्वरको इच्छा विपरीतको भनेर उनीहरूदेखि हामीले एकदम आफैलाई टोटल्ली हामीले अलग्याउने गर्छौँ। तर वास्तवमा आज उहाँले हामीलाई के जिम्मेवारी दिनुभएको छ, हामीलाई पापीहरूकै बिचमा उहाँले बसाल्नु भएको छ ताकि हामीले ख्रिस्टको प्रेमलाई पापीहरूको बिचमा हामीले प्रकट गर्न सकौँ। येशूको जीवनी हामीले हेऱ्यौँ भने उहाँले बढी जस्तो समय धर्मीहरूको बिचमा भन्दा पनि पापीहरूको बिचमा उहाँले बिताउनु भएको हामी देख्छौँ। अनि त्यही कुरालाई हामीले, त्यही नमुनालाई पछ्याउनको निम्ति प्रभुले तपाईँलाई र मलाई आज है हामीलाई मानिसहरूको बिचमा उहाँले बसाल्नु भएको छ। उहाँको उद्देश्य नै हो संसारमा भएको हरेक पापीहरूलाई हामीले सुसमाचार लिएर त्यहाँसम्म पुग्न सकौँ भन्ने नै प्रभुको उद्देश्य तपाईँको र मेरो लागि रहेको छ है। अझै हामी अगाडि बढ्नेछौँ नेक्स्ट स्लाइडमा। अब पहिलो प्रेमबाट पछि हट्नु पाप हो है। परमेश्वरको नजरमा यो पनि के हो भन्दाखेरि पाप हो। किनभने है परमेश्वर चाहनुहुन्छ कि हामी पश्चाताप गरेर पूर्ण रूपमा हामी त्यो मार्गबाट पुरै फर्कनु आवश्यकता छ। जस्तै अब यहाँनिर पश्चाताप भन्ने जुन शब्द छ, अब हामी सबैलाई थाहा छ पश्चाताप भनेको चाहिँ अब गइरहेको बाटोलाई जुन दिशातिर हामी बढिरहेका छौँ त्यो दिशालाई छोडेर हामी चाहिँ युटर्न लिनु जस्तै हो क्या पश्चाताप भनेको। अब मैले प्रेम गर्न छोडेको थिएँ भने त्यसलाई अब प्रेमको साटो सायद मैले घृणा गर्थेँ होला, त्यो घृणालाई छोडेर मैले प्रेम गर्नतिर चाहिँ आफूलाई अब मैले आफैलाई भनौँ न सुधार गर्नु पर्यो है। पूर्वतिर लागेको छ भने अब धार्मिकता अपनाउन पश्चिमतिर लागे जस्तै हो, ठिक अपोजिटको बाटो हामीले चुन्नु पर्यो। जे कुरा हामी गर्दैछौँ त्यो कुरालाई छोडेर होइन, अब जे कुरा चाहिँ ख्रिस्टले गर भन्नुभएको छ त्यो कुरा गर्नतिर चाहिँ हामी फर्किनु पर्ने, युटर्न लिने भन्छ नि गाडी चलाउनेहरू हामीलाई थाहा छ, गइरहेको बाटोबाट एकदमै फनक्कै फर्केर त्यही बाटो पछाडि फर्किने युटर्न है, यही हो यहाँनिर पश्चाताप भन्ने शब्द हामीले बुझ्दाखेरि। अब त्यसो गर्नु अघि येशू ख्रिस्टको आह्वान छ, कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर। अब यहाँनिर पश्चातापको केही खुड्किला छ हैन। पहिलो कुरा चाहिँ यहाँनिर के बताइएको छ भन्दाखेरि तिमी कहाँबाट खसेका छौ त्यो सम्झ, त्यसलाई पहिला तिमीले पत्ता लगाऊ, तिमी खसेको ठाउँ, तिमी चुकेको कुरा, कुन कुरामा तिमी चाहिँ भनौँ न आफूलाई दुर्बल पाउँछ त्यो कुरालाई याद गर, त्यसलाई सम्झ। अनि सम्झिसकेपछि बल्ल त्यो कुराको लागि चाहिँ तिमीले पश्चाताप गर है। उनीहरूले त्यस बेला सम्झनु पर्यो जुन समयमा प्रेमले 100% प्राथमिकता पाएको थियो, विगतको त्यस्तो सम्झनाले वर्तमानलाई सुधार्न सक्छ। अनि याद गर्नु, जब हामी हाम्रो पहिलाको जोस हुन्छ नि, पहिला परमेश्वरप्रतिको जोस, पहिला परमेश्वरप्रतिको समर्पणता, पहिले हामी सायद बाइबल धेरै पढ्थ्यौँ होला, पहिले हामी एकदम प्रार्थना गर्दाखेरि प्रभुमा एकदम डुबेको हामीलाई याद हुन्छ, त्यो कुराहरू सम्झिँदाखेरि त्यसले आजको दिनमा पनि हामीलाई सहायता पुग्छ, ओ फेरि हामी त्यही रूपमा फर्किनुपर्छ भन्ने एउटा एकदमै पोजिटिभ हामीमा माइन्डसेट त्यसले हामीमा ल्याउन सक्छ। त्यस कारण यहाँ येशूले भन्दै हुन्छ, सम्झ सम्झ तिमी कस्तो थियौ अनि कुन कुराले गर्दा तिमी चाहिँ त्यो कुरा गर्नदेखि तिमी वञ्चित भएका छौ भन्ने कुरा सम्झ भनेर यहाँनिर उहाँले आह्वान गर्दै हुनुहुन्छ। यो चाहिँ अर्ती हो, सम्झ होइन, एडभाइस दिँदै हुनुहुन्छ प्रभुले हामीलाई। अब हामीलाई थाहा छ उडाउ पुत्रको कहानी हामीले जब पढ्छौँ लुका 15 अध्यायमा, त्यहाँ पनि त्यो उडाउ पुत्र चाहिँ आफ्नो घर, आफ्नो बुवा, आफ्नो सम्पत्ति जब लिएर जान्छ, त्यो सबै कुरा सक्छ। त्यसपछि ऊ यस्तो अवस्थामा आउँछ, उसले सम्झन थाल्छ, सम्झन थाल्छ, मेरो घरमा मेरो स्थान यस्तो थियो, जुन खाना मैले खाएको छु मेरो घरको नोकरहरूले पनि योभन्दा उत्तम खाना खान्छन् है, म यस्तो ठाउँमा थिएँ, मेरो यस्तो पहिरन थियो, सबै कुरा सम्झ्यो नि त। त्यसपछि बल्ल उसको होस खुल्छ, ओहो म त यस्तो ठाउँमा छु, अब किन म फेरि फर्केर नजाने। त्यसपछि उसले सेकेन्डमा चाहिँ उसले अब त्यो कुरालाई आफ्नो एक्सनमा बदल्छ, सम्झिन्छ, रियलाइज गर्छ, रियलाइज गरेको कुरालाई अनि अघि भने जस्तै युटर्न लिन्छ। अनि बल्ल अब हामी कतिचोटि कहाँबाट खस्यौँ भन्ने नै हामीलाई याद भएन भने हामी कसरी युटर्न लिने, होइन? पश्चाताप गर्नको लागि त पहिला थाहा हुनु पर्यो नि त, म कहाँ चुकेँ, मेरो होइन त्यो फल मेरो खस्ने ठाउँ चाहिँ कहाँ थियो त, कुन दिनमा अथवा कुन समयमा के कारणले म खसेँ, के हो कज भन्ने कुरा जब हामी पत्ता लगाउँछौँ, सम्झिन्छौँ, त्यसपछि हामीलाई धेरै सजिलो हुन्छ हामी चाहिँ त्यो कुरामाथि विजय हुनको निम्ति है। सम्झ भनेर प्रभुले भन्नुहुन्छ, अनि त्यसपछि तिमीले पश्चाताप गर भनेर उहाँले आह्वान गर्नुहुन्छ। तिनीहरूले पश्चाताप गर्नुपर्छ, जसको मतलब प्रेमविहीनताबाट फर्केर पहिले गरेका काम गर्नु हो। अब उनीहरूको पश्चातापको विषय चाहिँ के हो भन्दाखेरि एफिससको मण्डलीको चाहिँ पहिलो प्रेमलाई त्यागे भनेपछि त्यो प्रेमविहीनताबाट उनीहरू फेरि प्रेममा फर्किनु पर्यो। उनीहरूले सम्झिनु पर्यो पहिले उनीहरूले कति धेरै प्रेम गर्थे प्रभुलाई र मानिसहरूलाई, त्यो कुरा सम्झेर होइन फेरि उनीहरू चाहिँ अब त्यो प्रेममा फर्किआउनु पर्ने कुरा चाहिँ उनीहरूको लागि यहाँनिर पश्चातापको पाटो हो। पश्चाताप गरेनन् भने चाहिँ येशू ख्रिस्टले सामदान त्यसको ठाउँबाट हटाउने छु है, उहाँले हटाउनु हुनेछ, जसको अर्थ हो उहाँको उपस्थिति त्यहाँ हुने छैन र मण्डली चाहिँ सेलाएर अथवा नाश भएर जान्छ। अब सामदान हामीले हेऱ्यौँ भने सामदानले एउटा ज्योति, उज्यालो है, प्रभुको उपस्थितिलाई देखाउँछ, किन मण्डलीको सामदानको बीचमा उहाँ हुनुहुन्छ भनेर बताइयो नि त। सामदानको बीचमा हिँडडुल गर्ने प्रभु, मण्डलीको बीचमा हिँडडुल गर्ने प्रभु। मण्डली त्यति बेला मात्रै शक्तिशाली हुन्छ, मण्डली त्यति बेला मात्रै आशिषित हुन्छ, मण्डली त्यति बेला मात्रै जागृति हुन्छ जहाँनिर प्रभुको उपस्थिति छ। यदि मण्डली छ तर प्रभुको उपस्थिति बिनाको मण्डली भयो भने त्यो मण्डली चाहिँ अब एउटा बिल्डिङमा मात्रै, एउटा क्लब जस्तो मात्रै हुन्छ, एउटा धार्मिक क्लब जस्तो मात्रै हुन्छ, जहाँ मानिसहरू भेला त हुन्छन् तर त्यहाँ केही पनि परमेश्वरको आशिष चाहिँ बग्नेवाला छैन, त्यहाँ प्रेम बग्नेवाला छैन। त्यसमा आज हामीले जाँच्नुपर्ने कुरा हाम्रो मण्डलीमा, हाम्रो जीवनमा, हाम्रो फ्यामिलीमा पनि के यो प्रभुको उपस्थिति छ? यदि सामदान हट्यो भने त्यसको अर्थ के हो? त्यहाँ अँध्यारो छ, अँध्यारो हुनेवाला छ। सामदानले उज्यालो दिने काम गर्छ, हामीमा भएका अन्धकारलाई त्यसले देखाइदिन्छ। अनि जहाँ सामदान छ त्यहाँनिर सधैँभरि अँध्यारो लुकिरहन सक्दैन है। प्रभुमा हुने मानिसहरू जहिले पनि अब जस्ताको तस्तै किन हुँदैनन्? किन उनीहरू ज्योतिमा छन्। आमेन। तपाईँ र म ज्योतिमा छौँ, त्यस कारण हाम्रो लाइफ पहिलेभन्दा आज, आजभन्दा भोलि झन्झन रूपान्तरण हुँदै है हामी चाहिँ अगाडि बढ्न सक्छौँ, किनभने त्यहाँ ज्योति छ। ज्योति भएकोले गर्दाखेरि हामी जहिले पनि चेन्ज भइरहेका हुन्छौँ, परिवर्तन रूपान्तरित भइरहेका हुन्छौँ। अनि यहाँनिर एफिससको मण्डलीको लागि एउटा ठुलो चुनौती छ। यदि उनीहरू फर्केनन् भने चाहिँ, उनीहरूलाई भनेको कुरामा उनीहरू चाहिँ सहमत भएर आएनन् भने चाहिँ उनीहरूको लागि अवस्था डरलाग्दो छ है। काम त राम्रो गरेको छ। यहाँ एउटा गजबको कुरा, प्रभुले यति धेरै तारिफ गरेर पनि अन्तिममा भन्दै हुनुहुन्छ, यदि एउटा कुरामा चुक्यो भने पनि सामदान हट्नेछ अरे है। भनेपछि यहाँ एकदम डरलाग्दो कुरा छ। अब हामीले यो काम गरेँ, त्यो काम गरेँ, प्रभु मैले यति कुरा गरेँ, यति वर्षदेखिको म क्रिस्चियन होइन, त्यो भनेर केही फाइदा छैन। प्रभुलाई हामी है प्रभुले सोचे जस्तो पहिलो प्रेम गर्छौँ कि गर्दैनौँ त? या प्रभुले गर्नुभएको आज्ञा छ आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, आफ्नो छिमेकीलाई हामी प्रेम गर्न सफल भएका छौँ कि छैनौँ त? यदि यो कुराहरूमा हामी चुक्यौँ भने हामीले जतिसुकै पहिले काम गरे पनि केही फाइदा छैन है। किन एफिससको मण्डलीमा हामी त्यही देख्छौँ नि त। यहाँनिर उहाँले भन्नुभयो कि तिमीले धेरै कुरा गर्यौ, तिम्रो काम पनि मलाई थाहा छ, म त्यसलाई एप्रिसिएट गर्छु, तिम्रो परिश्रम म जान्छु, तिमीले धैर्य साथ सहेका छौ, तिमीले खराबलाई सहन सक्दैनौ है।
सबै कुरा थाहा छ मलाई, तर यसमा पनि चुक्नु भएन तिमी, 100%, 100%। अनि आज हाम्रो मण्डलीलाई पनि हामीले विचार गर्नु आवश्यकता छ कि साँच्चै नै प्रभुले भने जस्तै हामी पहिलो प्रेम है हाम्रो प्रभुलाई गर्दै अनि उहाँले भने जस्तै हाम्रो मानिसहरूलाई पनि हामी प्रेम गर्दै हामी जिउन सकेका छौँ कि छैनौँ। सामदान हट्यो भने त्यो हाम्रो लागि एकदमै दुःखको कुरा हुनेछ। यहाँ पावलले चेतावनी के गर्छन् भन्दाखेरि उहाँको चेतावनीलाई हामीले सम्झ्यो भने उनले भन्छ, मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सक्नुला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। हेर्नुहोस् त, चाहिने कुरा मुख्य यही नै हो है। प्रेमद्वारा उब्जिएको सेवकाई, प्रेमद्वारा उब्जिएको जीवन, यो प्रभुले खोज्नुहुन्छ। प्रभुले जे पनि गर्नुभयो प्रेमको साथै गर्नुभएको। त्यही भएर यूहन्ना 3:16 हामीलाई याद छ नि होइन, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम, यस प्रेम जसको निम्ति आफ्नो एकलौटी पुत्र पनि उहाँले बाँकी राख्नु भएन, पठाउनु भयो। भनेपछि हामीले गर्ने सबै कुरा केबाट उब्जिएको हो, केबाट इन्सपायर भएको छ, अथवा केबाट प्रेरित भएर हामी कामहरू गर्ने गर्छौँ। हामी मण्डली जान्छौँ, किन हामी मण्डली जाँदैछौँ होइन? हामी प्रभुलाई भेटी दशांश चढाउँछौँ, प्रभुका सेवकहरूलाई हामी मुठी खोल्छौँ, किन गर्छौँ? जेसुकै हामी प्रभुको लागि गर्छौँ, के कुराले प्रेरित भएर गर्छौँ त? ठुलो आशिष पाउने लोभमा गर्दैछौँ कि होइन? या मैले गरेन भने म नरक जान्छु भन्ने डरले गर्दैछौँ कि? अब यो सबै सत्यता हो। अब गर्यो प्रभुको लागि जति गर्यो त्यति प्रभुले आशिष दिनुहुन्छ, गरेन भने नरक जान्छ, त्यो सत्यता हो। तर त्योभन्दा पनि ठुलो कुरो, मैले जे पनि गर्छु म चाहिँ ख्रिस्टको प्रेमद्वारा प्रेरित भएर गरेँ भने मात्रै प्रभुलाई त्यसले आराधना ल्याउँछ, त्यसले प्रभुलाई महिमा ल्याउँछ प्रिय है। मेरो स्वार्थताको लागि मैले दिएँ भने मलाई अझै प्रभुले धेरै दिनुहुन्छ भन्ने कुरामा मात्र गरेँ भने खासै त्यति ख्रिस्टको स्वभाव चाहिँ त्यसमा देखिँदैन। त्यसमा अझै पनि एउटा सेल्फिस स्वार्थी स्वभाव नै देखिन्छ है। हामी किन इसाई भएको? नरक जाने डरले हो कि या स्वर्ग जाने लालचले हो कि होइन? या प्रभु मात्रै एकमात्र बाटो हुनुहुन्छ भन्ने सत्यतालाई बुझेकोले गर्दाखेरि हामीले आफैलाई जाँच्न आवश्यकता छ। सुरुवाती तौरमा हामी हुन सक्छौँ, केही कुरा देखेर हामी चर्च जान थाल्यौँ, केही कुराले हामीलाई लोभ्यायो, केही कुराले हामीलाई आकर्षित गर्यो होइन। कसैलाई क्रिसमसमा आकर्षित गर्छ, राम्रो त्यहाँ नृत्यहरू देख्न पाउँछ, राम्रो प्रोग्राम हुन्छ। केही व्यक्तिहरू क्रिसमसमा क्रिस्चियन बनेको छन्, केही व्यक्तिहरू अब केही आफ्नो जीवनमा समस्या आइपर्दा कसैले मद्दत गर्यो त्यसबाट क्रिस्चियन बनेको छ। त्यो सबै त्यो इनिसियल फेजमा ठिक छ, त्यो सबै हुन्छ। तर आज प्रभुलाई चिनिसकेका हामीले आफैलाई जाँच्नुपर्छ, आज चाहिँ म किन क्रिस्चियन बनेको हो त है, म किन प्रभुसँग समय बिताउँछु त भन्ने कुरा चाहिँ हामीले जाँच्न आवश्यकता छ। प्रेमसँग यो कुरा भएन भने यहाँ पावलले भने जस्तै होइन, सबै कुरा गरे पनि के फाइदा यदि मसँग साँचो प्रेम छैन भने चाहिँ। त्यस कारण अरू सबै कुरा नभए तापनि यो प्रेम चाहिँ मण्डलीभित्र है, एकअर्कामा हाम्रो सम्बन्धहरूमा चाहिँ हुनु अत्यन्तै आवश्यकता छ। म नेक्स्ट स्लाइडमा जान्छु। यो मण्डलीलाई पहिलेका गुणहरूमा है फर्किआउनलाई सल्लाह दिएको छ। पावलले थेसलोनिकीको मण्डलीलाई पनि यस्तै उत्साह दिएको हामी पाउँछौँ। पहिलो थेसलोनिकी 1 अध्यायको 2 र 3 पदमा म यसलाई पाठ गर्नेछु। यहाँनिर पावलले के कुरा गर्दैछन् त, हाम्रा प्रार्थनाहरूमा तिमीहरूको निरन्तर स्मरण गर्दै हामी परमेश्वरलाई तिमीहरू सबैका निम्ति धन्यवाद दिन्छौँ, किनभने हाम्रा परमेश्वर पिताको सामुन्ने हाम्रा प्रभु येशू ख्रिस्टमा तिमीहरूका विश्वासको काम, हेर्नुहोस् है, प्रेमको परिश्रम र आशाको धैर्य निरन्तर सम्झन्छौँ। आमेन। यहाँ मैले जोड दिन खोजेको शब्द चाहिँ प्रेमको परिश्रम। थेसलोनिकीका विश्वासीहरूले, त्यो मण्डलीले परिश्रम गर्दैछन् केमा भएर भन्दा प्रेममा भएर, ख्रिस्टको प्रेममा भएर।
वास्तवमा हामीले यो मण्डलीको ब्याकग्राउन्ड हेऱ्यो भने मात्र 21 दिन मात्रै पावलले यो थेसलोनिकीको सहरमा गएर सुसमाचार प्रचार गरेको थियो। प्रेरित 17 अध्यायमा हामी त्यो देख्छौँ। 3 हप्ताको प्रचारले है उब्जी अथवा उत्पन्न भएको मण्डली हो, जन्मिएको मण्डली हो थेसलोनिकीको मण्डली। तर भयङ्कर सतावट, मानिसहरूले पावल र पावललाई खेदे त्यहाँबाट, उनी त्यहाँबाट निक्लनु पर्यो अरू ठाउँमा सेवा गर्नको लागि, नत्र भने त्यहाँ उनको ज्यानको खतरा थियो। तर त्यस्तो सतावटको बिचमा पनि यो मण्डलीले प्रेम गर्न छोडेन। आमेन। यो मण्डलीले है वास्ता गर्न छोडेन। उनीहरूको ख्रिस्टसँगको प्रेम र मानिसप्रतिको प्रेम पनि उनीहरूको त्यत्तिकै मात्रामा बलियो भएकोले पावलले यहाँनिर त्यो कुरालाई सराहना गर्दैछ कि तिमीहरूको विश्वासको काम र प्रेमको परिश्रम र जुन आशामा तिमीहरू धैर्य गरेर बसेका छौ त्यसलाई म निरन्तर सम्झिन्छु अनि त्यो कुराको लागि परमेश्वरलाई धन्यवाद दिन्छु भनेर पावलले थेसलोनिकीको मण्डलीको बढाइ गर्दैछन् है। एफिससको मण्डली काम, परिश्रम, सहनशीलतामा वृद्धि भए तापनि यी सबैलाई जोड्ने प्रेमको अभाव भएकोले पश्चाताप गर्नुपर्ने भएको छ। हेर्नुहोस् न, काम पनि छ, अघि नै मैले भने नि, पावलले भने नि त होइन, म सबै गरौँला, अगमबानी बोलाउँला, पहाड हटाउँला, मान्छेलाई मरेकोलाई बिउताउँला, तर त्यो सबैलाई एकअर्कामा लिङ्क गर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि प्रेम है। काम पनि गर्दैछ एफिससको मण्डलीले, परिश्रम गर्दैछ, सहनशील भएको छ, सबै कुरामा बढेको छ, तर एउटा कुराको अभाव देखियो, त्यो हो प्रेमको अभाव है। अब एउटा रिचुअल भएर काम गर्नु र साँच्चीकै अब एकले अर्कालाई सेवा पुर्याउनको निम्ति काम गर्ने कुरा फरक छ नि त। काम अब बाइबलमा दुवैले गरे नि होइन, कैनले पनि अब आफ्नो बलि नै चढाएको हो, हाबिलले पनि बलि चढाएको हो नि त। दुइटैले काम त गरेको छ नि त, कामको हिसाबले हेऱ्यो भने दुइटैले गरेको, तर एउटाको मात्रै स्वीकार गरियो, अर्कोको प्रभुले डिनाइ गर्नुभयो। किन? हामीलाई थाहा छ नि त, प्रेमको कमी हो नि, हृदयको कमी हो नि त है। कतिले भन्छ हाबिलले बलिको कुरा ल्यायो, कैनले चाहिँ आफ्नो उब्जनीबाट केही हिस्सा ल्यायो। अब उसको त पेसा नै त्यही हो नि त, अब जसको जे पेसा छ त्यही त ल्याउँछ। उसले ल्याएको कुरामा समस्या होइन, के ल्यायो भन्ने कुरा समस्या होइन जस्तो लाग्छ मलाई, तर कस्तो इन्टेन्सनमा, कस्तो सोचमा होइन, कुन हृदयको साथमा ल्यायो भन्ने कुरा चाहिँ प्रभुले यहाँनिर त्यसलाई चाहिँ विशेष जोड दिइरहनु भएको छ। अब हाबिलको हृदयलाई हेर्नुभयो प्रभुले, के दियो भन्ने कुरा सेकेन्डरी हो प्रिय, आज पनि है प्रभुको राज्यमा कति दियो भन्ने कुरा पनि सेकेन्डरी हो, तर किन दियो भन्ने कुरा चाहिँ प्राइमरी कुरा हो नि त। कस्तो हृदयको साथमा दिँदैछ त, कसरी दिँदैछ, अनि त्यही कुरा हामी देख्छौँ। दुइटै दुइटै व्यक्ति राजा हो, दाउद पनि राजा हो, साउल पनि राजा हो। तर हेर्नुहोस् न, दाउद राजा र साउल राजाको जीवनमा प्रभुले गर्नुभएको व्यवहार हामी देख्छौँ। दुइटैले राजा भएर सिंहासनमा बसेर शासन गर्दैछन्, तर दाउदप्रतिको परमेश्वरको विश्वास, दाउदको कुराहरूलाई प्रभुले एक्सेप्ट गर्ने कुरा र साउलप्रति भएको त्यहाँनिर होइन समस्या हामी देख्छौँ। त्यो काम त सबैले गर्दैछ, तर त्यो सबैलाई जोड्ने कुरा चाहिँ प्रेमको अभाव छ भने केही फाइदा छैन भन्ने कुरा बाइबलले हामीलाई सिकाउँछ है। अब यहाँनिर आत्मिकी पतनबाट बाँच्न मण्डलीले उक्त कुराहरू गर्नुपर्छ। अब एफिससको मण्डलीले के के गर्नु पर्यो अघि पनि मैले भनिसकेँ। पहिलो कुरा चाहिँ सम्झना गर्नु पर्यो है, सम्झना गर्नु पर्यो। म फेरि एकचोटि त्यो पदलाई पढ्छु है त, 2 अध्यायको 4 पदलाई म एकचोटि फेरि पढिहाल्छु यहाँहरूको बिचमा। तर तिम्रा विरुद्धमा मसित यो कुरा छ, तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। अब 5 पद, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ। सो पहिलो कुरो एफिससको मण्डली फेरि रिस्टोर हुनको लागि के गर्नुपर्ने रहेछ भने सम्झना गर्नु पर्यो, खसेको ठाउँ कहाँबाट खसे भन्ने कुरा सम्झना गर्नु पर्यो। दोस्रो कुरो, सम्झना गरिसकेपछि त्यो कुराको लागि के गर्नु पर्यो? पश्चाताप गर्नु पर्यो है। सम्झना गरेर मात्र हुँदैन, युटर्न लिनुपर्ने भन्ने कुरा छ नि त। धेरैचोटि हामी चाहिँ यहीँ चुकिरहेका हुन्छ, हामी रियलाइज गर्छौँ, बेसरी रियलाइज गर्छौँ, ओहो प्रभु म यहाँ चुकेँ भन्छौँ, दुरु दुरु रुन्छौँ पनि होइन। प्रभु भोजको हप्तामा झन् बढी रुन्छौँ, सन्डे आइतबार चर्चमा गएर झन् गुवा गुवा रुन्छौँ, सम्झना एकदम आउँछ, मैले मन दुखाएँ फलानुसँग बोल्दाखेरि, मैले झुट बोलेँ, मैले नराम्रो कुराहरू पिएँ, नराम्रो ठाउँमा गएँ, धेरै सम्झना गर्छौँ। तर तर दोस्रो चाहिँ हामी गर्दैनौँ, पश्चाताप गर्ने कुरा होइन। पश्चाताप भनेको त युटर्न हो नि त। अब त्यहाँबाट फर्केर अर्को बाटो अपनाउनु पर्ने थियो। दोस्रो, उनीहरूले पश्चाताप गर्नु पर्यो आत्मिक पतनबाट बाँच्नको निम्ति है। अनि तेस्रोमा चाहिँ उनीहरूले के गर्नुपर्छ? पहिलेको जस्तै गर्नुपर्छ। यस, यहाँनिर प्रभुले त्यही भन्नुभयो, पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर, गर। पहिले तिमी के गर्थ्यौ, कसरी प्रभुलाई प्रेम गर्थ्यौ, कसरी मानिसहरूको सेवा गर्थ्यौ, कुन हृदयको साथमा, त्यसरी गर भनेर उहाँले भन्दै हुनुहुन्छ है। नत्र त प्रभुको सामदान मण्डलीबाट उहाँको उपस्थिति हट्ने कुरा हामीले यहाँ देख्दछौँ। अब यो मण्डलीलाई प्रभुले अझै है यहाँनिर एउटा अर्को पनि तारिफ गर्नुहुन्छ है त। हामी आज यो पोइन्टलाई पनि हेर्नेछौँ। सम्भवतः आज हामी यो एफिससको मण्डलीको सन्देशलाई सक्ने कोसिस गर्नेछौँ, नत्र एउटै मण्डलीमा धेरै हामी झुन्डेर बसिरहन्छौँ होइन। अब यहाँनिर एउटा हामीले 6 पदमा सरी, कति पदमा हामीले हेऱ्यौँ? ओके, 5 पद भएछ, 6 पद है, यहाँनिर 6 पद हुनुपर्छ। 6 पदमा यस्तो लेखिएको छ, तर तिमीहरूमा यो कुरा त छ कि तिमीहरूले मैले जस्तै निकोलाइटसका काम घृणा गर्छौ। हेर्नुहोस् है, अब यहाँ एउटा समुदायको कुरा छ, एउटा व्यक्तिबाट आएको उत्पन्न भएको समुदाय निकोलाइटसहरू, निकोलाइटस। अब यो निकोलाइटस भनेको को हो त, अथवा यसको शिक्षा चाहिँ के हो त है? तिनीहरूको कामलाई घृणा गर्छौ भनेपछि त तिनीहरूले त तिनीहरूसँग केही डक्ट्रिन छ, तिनीहरूले केही कुराहरू मानिसहरूको बिचमा फैलाउँदैछ जुन कुरा चाहिँ प्रभुको वचनको आधारमा मेल खाँदैन होइन। निकोलाइटसका शिक्षा पहिलो कुरा हामी यो हेरौँ है त, अलि यसलाई हामी अध्ययन गर्ने कोसिस गर्नेछौँ है। निकोलाइटन्स, अङ्ग्रेजीमा निकोलाइटन्स भन्छ। निकोलाइटन्स र यसको शिक्षाहरू के हो त हामी विचार गरौँ है त। अब निकोलाइटसहरूको बारेमा विचार गर्दाखेरि प्रेरित 6 अध्यायको 5मा हामीलाई थाहा छ, त्यहाँ 7जना डिकनहरू छानिएको छन् प्रेरित 6 अध्यायमा होइन, टेबलको सेवा गर्नको निम्ति। अनि त्यो टेबलको सेवा गर्ने 7जना मध्ये एकजनाको नाम थियो निकोलाउस। तपाईँले प्रेरित 6 अध्यायमा पढ्नुभयो भने त्यो पाउनुहुन्छ। निकोलाउस भन्ने व्यक्ति थियो। अब धेरै बाइबल विज्ञहरूको, स्कलर्सहरूको भनाइ, उनीहरूको अनुमान, उनीहरूको अब रिसर्चमा के कुरा पत्ता लाग्यो भने निकोलाइटन्स भन्ने खास पछि अचानक देखा परेको भन्दा पनि यो निकोलाउस भन्ने व्यक्ति डिकनमा छानियो। त्यसमा राम्रो राम्रा व्यक्तिहरू पनि छन्। फिलिपले असल काम गर्यो, ऊ पनि डिकन हो। स्तिफनसले राम्रोसँग प्रचार गरेर पहिलो क्रिस्चियन शहीद भयो होइन, ऊ पनि डिकन थियो। अरू थुप्रै डिकनहरू छन्, अरूको बारेमा त्यति लेखिएको छैन। तर निकोलाउसको, अब निकोलाउसबाट उत्पन्न भएको निकोलाउसवाद भन्छ नि होइन, निकोलाउसले छरेको शिक्षा अथवा उसले ल्याएको उब्जाएको शिक्षालाई पछ्याउने अनुयायीहरूलाई हामी त्यो वाद भन्छौँ। कुनै पनि कुरा जब फैलिँदै जान्छ त्यो वादमा बन्छ। अब यो निकोलाउसबाट निकोलाइटनहरू आए, त्यो व्यक्ति चाहिँ यही डिकनमध्ये एउटा व्यक्ति हो भन्ने चाहिँ धेरैजनाले त्यसरी नै यसलाई होइन ल्याउनु भएको छ है। अनि यो निकोलाउस पछि गएर चाहिँ अब हुन्छ नि, अब घमण्ड पनि आउँछ कतिले। अब प्राय जस्तो मण्डलीमा झुटो शिक्षाहरू कोबाट आयो भन्दाखेरि चाहिँ प्रभुलाई नचिनेका मान्छेबाट त झुटो शिक्षा आउँदैन। झुटो शिक्षा आउने भनेको प्रभुलाई चिनेकाहरूबाट होइन, जसले आफैलाई अगुवा भन्छ, जसले आफैलाई म पास्टर भन्छ। प्राय जस्तो हामीले झुटो शिक्षाको स्टडी गर्दाखेरि सबै कल्ट्सहरू चाहिँ सुरु भएकै नै कोही लिडरहरूबाट नै हो है, साधारण अर्डिनरी पर्सनबाट पनि आउँदैन, लिडरहरूबाटै आउने हो। सो यो निकोलाइटन्स भन्ने शिक्षा जुन उनीहरूको होइन त्यो गलत कुराहरू छ, यो पनि ल्याउने एउटा व्यक्ति चाहिँ अब डिकन निकोलाउस नै थियो भनेर अब यो विषयमा त्यसरी मानिँदै आएको छ है। अब ग्रिक भाषामा चाहिँ निके दुईटा शब्दबाट निकोलाउस भन्ने नाम आउँछ। निके भन्ने शब्द आउँछ। निके भनेको चाहिँ विजय है, विजय अथवा भिक्ट्री। अनि लाओस भनेको चाहिँ मानिसहरू। अब त्यसको अर्थ के भयो त? जसको पुरा अर्थ हुन्छ मानिसहरूलाई आफ्नो कुराहरूले जित्ने भन्ने अर्थ आउँछ। मानिसहरूलाई आफ्नो कुराले है, आफ्नो प्रभुको वचनले होइन, तर आफ्नो कुराले, आफ्नो थियोरीले, आफ्नो फिलोसफीले, आफ्नो दर्शनले होइन प्रभुको कुरालाई मिच्ने, त्यसलाई त्यो माथि अब के भन्छ ओभररुल गर्ने किसिमको शिक्षा चाहिँ अब निकोलाउसले ल्यायो। यो शब्दको अर्थ नै त्यही हो। निको भनेको, निके भनेको विजय अथवा अधीनमा गर्ने भन्ने हुन्छ क्या, कुनै पनि कुरालाई कन्ट्रोल गर्ने। अनि लाओस भनेको मानिसहरू है, मानिसहरूलाई अधीनमा गर्ने भन्ने आउँछ है। यसको मूल ग्रिक भाषामा हामीले यसलाई अध्ययन गर्यो भने निकोलाइटसको अर्थ। अब उनीहरूको शिक्षाहरू के थिए त? अब एउटा चाहिँ पास्टरहरू र सेवकहरूलाई अरू क्रिस्चियनहरूभन्दा माथिको विशेष स्थानमा उठाउनुपर्छ भन्ने धारणालाई प्रतिनिधित्व गरेका हुन सक्छन् उनीहरूले है। अब यहाँनिर चाहिँ सेवक र विश्वासीहरू बिचमा चाहिँ भिन्नता छ भनेर उनीहरूले भन्ने गर्छ। सेवक र विश्वासी चाहिँ फरक फरक ओहदाको हो। नयाँ नियममा हामीले हेर्दाखेरि त्यस्तो रेभुलेसन कहीँ पनि पाउँदैनौँ है। पास्टर छुट्टै ओहदाको मान्छे अनि विश्वासी चाहिँ छुट्टै छ, प्रभुले दुईसँग छुट्टा छुट्टै व्यवहार गर्नुहुन्छ, त्यो हामी पाउँदैनौँ। सबैको लागि बराबर छ। पहिलो पत्रुस 2:9 पद, यो बाइबलको मेन एउटा सिद्धान्त हो। सबैजना राजकीय पुजारीगिरी भनेको छ। जिम्मेवारी हरेकलाई फरक फरक दिएको छ मण्डलीमा। कोही पास्टरहरू, कोही प्रचारकहरू, कोही शिक्षकहरू, कोही अगमवक्ता, कोही प्रेरितहरू भनिएको छ है। तर ठुलो सानो भन्ने चाहिँ कोही पनि देखाएको छैन। तर निकोलाइटन समुदायले चाहिँ के गर्यो भन्दाखेरि यो एउटा भन्छ नि हाइरार्किकल भन्छ, एउटा माथिल्लो ओहदामा पनि अब माथिल्लोदेखि तल झर्दै आउने क्या, ठुलो ठुलो सानो अनि सानो अनि अझै सानो, यसरी चाहिँ उनीहरूले त्यो प्रिन्सिपललाई लागू गरेको हामी देख्छौँ। जस्तै उदाहरणको लागि माथि एकजना हुनुहुन्छ होइन, अब यो चाहिँ हामीले रोमन क्याथोलिकमा हेऱ्यो भने त्यस्तो देख्छौँ, माथि हेडलाई पोप भनिन्छ, पोप, त्यसपछि त्योभन्दा मुनि चाहिँ अब बिसप, अनि त्योभन्दा मुनि आर्च बिसप होइन, त्यसपछि अनि त्योभन्दा मुनि फेरि प्रिस्ट, अब त्योभन्दा मुनि फेरि सुपरिन्टेन्डेन्ट पास्टर, अब अलग अलग अब त्यो भनौँ न लेभलमा स्टेजमा उनीहरूलाई बसालिएको हुन्छ। अनि आजभोलि अरू चर्चेसहरू, रोमन क्याथोलिक मात्र नभएर अरू चर्चेसहरूले पनि यो हाइरार्किकल सिस्टमलाई चाहिँ लिडरसिपमा है त्यसलाई अपनाएको हामी देख्छौँ। जस्तै मेथोडिस्ट ब्याकग्राउन्डमा पनि हामीले हेऱ्यौँ भने त्यो कुराहरू देखिन्छ। बिसप हेड हुन्छ होइन, अनि बिसप मुनि फेरि एउटा पास्टर हुन्छ, अनि पास्टर मुनि फेरि सुपरिन्टेन्डेन्ट पास्टर हुन्छन्, एल्डर हुन्छन्, एल्डरभन्दा मुनि अब फेरि डिकन हुन्छन्। अब यो अलग अलग तहमा राखिने गरिन्छ है। ब्याप्टिस्टमा हेऱ्यो भने हामी त्यही देख्छौँ। अब मेन लाइन चर्चेसहरूमा हामीले हेऱ्यो भने प्राय जस्तो यो हाइरार्किकल लिडरसिपको प्याटर्नलाई उनीहरूले अपनाएको हामी देख्छौँ है। हुन त अब कतिवटा क्षेत्रमा अब एकदम सिस्टमेटिक वेमा गयो भने त राम्रो हो, तर यहाँ के समस्या छ भने अब मभन्दा अब डिकनभन्दा एल्डर ठुलो, एल्डरभन्दा पास्टर ठुलो, पास्टरभन्दा माथिको होइन बिसप ठुलो भन्ने कन्सेप्टमा जाने बित्तिकै सबै बाइबलको शिक्षालाई नै त्यसले उल्टाइदिन्छ कि अब चाहिँ कोही पनि ठुलो सानो छैन प्रभुको राज्यमा है, सबै पुजाहारीहरू हो। सबैको लागि अब चाहिँ त्यो महापवित्र स्थानमा परमेश्वरको उपस्थितिमा हामीलाई खुल्लम खुल्ला जाने त्यो एक्सेस हामी सबैले पाइसकेका छौँ ख्रिस्टद्वारा। कोही पनि व्यक्ति विशेष अनि कम विशेष भन्ने कुरा हुँदैन है। एक्स्ट्रा अर्डिनरी अर्डिनरी भन्ने कुरा छैन। अब चाहिँ सबै हामी प्रभुमा भएकाहरू सबै एक्स्ट्रा अर्डिनरीहरू हो। आमेन। हामी सबै विशेष व्यक्तिहरू हौँ। सो निकोलाइटसको पहिलो उसको शिक्षाको पाटो के थियो भन्दाखेरि विश्वासी र अगुवाको बिचमा भिन्नता छ है। विश्वासी साधारण विश्वासी हो, अगुवा चाहिँ ठुलो हो। परमेश्वर विशेष रीतिले अगुवासँग मात्रै देखा पर्नुहुन्छ, विश्वासीसँग त्यस्तो हुँदैन। अनि बिस्तारै बिस्तारै क्याथोलिजममा त्यही कुराहरू छिरेको हामी देख्छौँ। विश्वासीले आफै गएर परमेश्वरलाई आफ्नो पाप स्वीकार गर्न सक्दैन, पाउँदैन होइन, गएर आफ्नो चर्चको अगुवालाई भन्नु पर्यो, अनि अगुवाले उसको लागि मध्यस्थता गरिदिने, उसको लागि पश्चाताप गरिदिने कुराहरू हामी देख्छौँ है। यो कुराहरू पहिलो यो छ भने दोस्रो चाहिँ निकोलाइटसले के सिकाउँथ्यो भन्दाखेरि अब त्यहाँ चाहिँ जसले के कुरा गर्छ भन्दाखेरि अब अनैतिक कुराहरूको पनि अभ्यास गरेको देखिन्छ है, अनैतिक कुराहरू, छाडापनका कुराहरू। अब प्रेरित यूहन्नाका चेला इग्नेसियस भन्ने एउटा चेला थिए प्रेरित यूहन्नाको, उनले के भन्छ भन्दाखेरि यी मानिसहरू निकोलाइटसका समूहहरूलाई चाहिँ अशुद्ध निकोलाइटसहरू भनेर आफ्नो लेखमा उनले भनेको छ, जसले चाहिँ सुख विलासका भोगी छन्, आफ्नै शरीरलाई नाश गर्नेछन् भनी उनले त्यहाँनिर आफ्नो लेखमा, आफ्नो आर्टिकलहरूमा चाहिँ इग्नेसियस भन्ने यूहन्नाका चेलाले त्यो कुरालाई, यो कुराहरू चाहिँ निकोलाइटसहरूको विरुद्धमा उनले भनेको थियो। अब इग्नेसियस भनेको असल चेला हो नि त, प्रेरित यूहन्नाको चेला। प्रेरित यूहन्नाका थुप्रै चेलाहरूको नाम हामी पाउँछ, पोलिकार्प भन्ने चेला थिए होइन, अनि इग्नेसियस। यी चेलाहरूले विरोध गरेको थियो यो समुदायलाई, किनभने उनीहरूले अशुद्धतालाई मण्डलीभित्र के गरेको छ, भित्र्याएको छ। मण्डलीभित्र चाहिँ छाडापनका कुराहरू होइन, जस्तो पहिरन लगाएर पनि जाँदा भयो। अब यिनीहरूले के भन्छ, आजभोलि पनि यो कुरा छ नि त, प्रभुले हृदय हेर्नुहुन्छ, बाहिर हेर्नुहुन्न, पहिरन भनेको जस्तो सुकै लगाए नि भयो, प्रभुले अनुहार हेर्नुहुन्न होइन भनेर त्यो पोइन्टलाई उनीहरूले पक्रेर अनि खुल्लम खुल्ला छाडापन, प्रभु त अनुग्रही हो, हामीले के भएर अलिअलि हामी गिर्दैमा के फरक पर्छ र भनेर पवित्रतासँग सम्झौता गर्ने शिक्षाहरू चाहिँ निकोलाइटस समुदायले चाहिँ मण्डलीभित्र सिकाउँदै आएको हामी देख्छौँ। त्यसकारण कतिचोटि बाइबलमा निकोलाइटस, अझै अर्कोमा चाहिँ बालामको शिक्षा पनि भनेको छ। बालाम भन्ने सब व्यक्ति छ नि, पुरानो नियमको अगमवक्ता हो है। गन्तीको पुस्तक 22, 23, 24 हामी पाउँछौँ बालाम। अब यो अगमवक्ताले, यो अगमवक्ताको मार्ग भ्रष्ट मार्ग भनेको छ प्रकाशको पुस्तकमा। कहाँ गन्तीको पुस्तकको व्यक्ति हो बालाम, 3500 वर्ष अगाडिको व्यक्ति, तर प्रकाशको पुस्तकमा भनिएको छ कि बालामको मार्ग भ्रष्ट मार्ग है। किन बालामको मार्गलाई चाहिँ होइन भ्रष्ट मार्ग या अनैतिक मार्ग भनियो भन्दाखेरि हामीलाई थाहा छ बालाम के गर्न गएको थियो, इसरायलीहरूलाई छाउनीमा सराप्न गएको थियो, तर उसले सराप्न सकेन है, उसले कर्स गर्न सकेन। जति पटक उसले कर्स गर्ने प्रयत्न गर्यो त्यो चाहिँ आशिषमा परिणत भयो। अब अनि अन्तिममा उसले एउटा यो निचोड निकाल्यो कि परमेश्वरले नै नसराप्नु भएकोलाई म कसरी सराप्न सक्छु, किनभने याकुबको घराना चाहिँ आशिषित घराना भनेको छ नि त त्यहाँनिर। याकुबको घरानाको विरुद्धमा कुनै सराप नै लाग्दैन भनेर गन्ती 22 अध्यायमा लेखिएको छ। सो मैले कसरी उनीहरूलाई सराप दिन सक्छु जबकि परमेश्वरको आशिषको हात याकुबमाथि छ। त्यसपछि याकुबले एउटा ट्रिक ल्यायो है, एउटा ट्रिक के लगायो भने मैले पो सराप्न सकिनँ, तर यिनीहरू पापमा लडे भने त परमेश्वरले स्वतः यिनीहरूलाई नाश गरिहाल्नुहुन्छ नि। अनि बालामले एउटा भ्रष्ट नीति अथवा एउटा भ्रष्ट कुरा चाहिँ इसरायलीहरूको बिचमा ल्याइदियो, त्यो उनीहरूलाई व्यभिचारमा फसाइदियो। अब त्यहाँनिर ठ्याक्कै त्यही लेखेको छैन, तर तपाईँले अब यो चाहिँ अलिक गहन बाइबल अध्ययनले सिक्ने कुरा हो होइन, त्यही भएर हामीले नयाँ नियममा पनि तुलना गरेर पढ्नुपर्छ। बालामको मार्ग भनेको छ क्या, भ्रष्ट मार्ग। अब बालामले के ट्रिक सिकाए बालक राजालाई भने इसरायलीहरूको पुरुषहरू होइन त्यहाँनिर भर्खर अब मरुभूमिमा नयाँ पुस्ता तयार भएको छ, उनीहरू विवाह गर्ने लायकको भइसके, सबै जवान लक्का जवान भइसके, विवाह भएको छैन। अब उनीहरूको छाउनीमा तपाईँले आफ्नो देशका अब त्यहाँनिर यतापट्टि मोआबका राजाहरूले त्यो कुरा गरेको हो नि त राजाले। अब त्यहाँबाट तपाईँले एकदमै सुन्दर तरुनी केटीहरूलाई अब हाफ स्कर्ट लगाएर, हाफ लुगा लगाएर, टी सर्ट लगाएर अलिकति हेर्दाखेरि नै वाह भन्ने गरी पठाइदिनुहोस् न, उनीहरू स्वत व्यभिचारमा गिरिहाल्छन् नि। त्यसपछि तपाईँको काम कति सजिलो, तपाईँले केही गर्नै पर्दैन, स्वयं परमेश्वरले उनीहरूलाई दण्ड दिनुहुन्छ भनेर त्यो ट्रिक सिकाएर बालाम आफ्नो बाटोमा फर्कियो। त्यसपछि नभन्दै बालक राजाले अब छोरी चेलीहरूलाई अब अलिकति आकर्षण पार्ने प्रकारले, मानिसहरूलाई लोभ्याउने, जवानहरूलाई फसाउने प्रकारले, जो आजभोलि देखिन्छ त्यस्तो प्रकारले उसले पठाइदियो। त्यसपछि पुरुषहरू ती केटाहरू सबै केटीहरूलाई देख्न थालेपछि उनीहरूले तिनीहरूलाई समाते, आफ्नो इच्छा अनुसार उनीहरूलाई पत्नी बनाए, उनीहरूसँग शारीरिक सम्बन्ध राखे। अनि त्यसको ठिक 25 अध्यायमा तपाईँले हेर्नु भने परमेश्वरको क्रोध दन्किएको छ। 24 अध्यायमा परमेश्वरको आशिष पाएको जाति भनेको छ, तर बालाम जाने बित्तिकै त्यहाँनिर छाउनीमा श्राप आयो, परमेश्वरको क्रोध आयो।
किन भन्दाखेरि त्यो चाहिँ फेरि नयाँ नियममा अब पत्रहरूले भन्छ कि बालामको युक्ति, बालामको चाल है, मानिसहरूलाई फसाउने। सो यो अनैतिकता भन्ने कुरा चाहिँ एकदम सिधै व्यभिचारमा फस्ने भन्न खोजेको कुरा चाहिँ होइन, तर हाम्रो सोच हुन्छ नि, परमेश्वरले बाहिरको कुरालाई हेर्नुहुन्न, भित्र हृदयलाई हेर्नुहुन्छ, बाहिर त म जस्तो भए नि भित्र सफा छु भन्ने कुरा छ। यो अलिकति खतरा पनि हो, खतरा पनि हो है। ठिक छ, तपाईँ बलियो हुनुहुन्छ होला, तपाईँको पहिरनले खासै तपाईँले देखाउनको लागि पनि त्यो पहिरन गरेको होइन होला, तर याद गर्नुपर्ने कुरा चर्चमा अरू कति यस्तो मानिसहरू छन् जो त्यति बलियो छैन जति तपाईँ परिपक्व हुनुहुन्छ। अनि त्यो अपरिपक्व व्यक्तिको लागि पनि तपाईँले उसलाई ठेस लाग्ने गरी आफ्नो पहिरन पहिरिनु भयो भने त्यो खतराको कुरा हो है। आजभोलि अब धेरै हाम्रो मण्डलीहरूमा, म हाम्रो भन्दा फेरि मैले लखनऊ मण्डलीको कुरा गरेको होइन, हाम्रो नेपाली चर्चेसहरूमा पनि त्यो वेस्टर्न एउटा हावा क्या, वेस्टर्न चर्चहरूको हावा हामीमा पनि छिरिसकेको छ। हामी पनि 21औँ शताब्दी, हामी पनि मोडर्न एजको, हाम्रो छोरी चेली पनि कहाँ अब त्यस्तो साधारण भएर हुन्छ र भनेर हामी उनीहरूलाई कतिचोटि उक्साउने गर्छौँ है। अब अमेरिकामा त्यो कुरा अलिकति फिट हुन्छ होला, किन त्यहाँको मानिसहरूको मानसिकता त्यस्तै सेट भएको छ, उनीहरूलाई खासै फरक पर्दैन। एउटा स्त्रीलाई अब हाफ लुगा लगाएको देख्दा खासै उनीहरूलाई फरक पर्दैन, किन त्यहाँ त्यही कुरा चलन चल्तीमा छ। तर हाम्रो देशहरूमा, हाम्रो नेपाली कल्चरमा अहिले पनि त्यति धेरै यो कुरामा है दाजुभाइहरू त्यति सेट भइसकेको हुँदैन। त्यसले गर्दा अलिकति होसियार हुनुपर्ने कुराहरू हामी देख्छौँ है। अब निकोलाइटसको शिक्षा चाहिँ 2000 वर्ष अगाडिको शिक्षा हो, तर आज पनि यो शिक्षा, यो सोच, यो विचार चाहिँ हाम्रो मण्डलीहरूमा घुलमिल भइरहेको हुन्छ। अशुद्धताका कुराहरू है, अनि भोग विलासमा लाई मन पराउने कुराहरू, आफ्नो शरीरलाई नाश गर्ने प्रकारले जिउने कुराहरू। कतिले खाना नै छोडिसक्यो, शरीर सुकेर जान लागिसक्यो, कम्मर भाँची नै आँटिसक्यो होइन। किन भन्दा अब राम्रो देखिनु छ एकदम, म चाहिँ अब मलाई भद्दा भन्ने हो कि अरूले भन्ने डर है। शरीरलाई नै नाश गर्ने गरी तपाईँ जतिसुकै अब सुन्दरी सुन्दर देखे पनि के फाइदा? शरीर त पवित्र आत्माको मन्दिर हो नि त। हामीभित्र बास गर्नुभएको पवित्र आत्मालाई पो हामीले खुसी तुल्याउनु पर्छ कि मैले यो गर्दा उहाँ खुसी हुनुहुन्छ कि हुन्न, मैले यो नगर्दा उहाँलाई दुखी, उहाँलाई चोट पुग्ने हो कि भनेर त्यो पो हामीले विचार गर्नुपर्ने। तर हामी मान्छेलाई प्रभाव पार्नको निम्ति कतिचोटि हामीभित्र को बास गर्नुभएको छ भन्ने कुरा पनि हामी भुलि पठाउँछौँ है। यो सबै कुरा हामीले बुझ्नुपर्ने कुराहरू हो। निकोलाइटसको शिक्षा चाहिँ एक किसिमले मानिसहरूलाई वशमा राख्ने किसिमको, मानिसहरूको बिचमा होइन, अब उनीहरूलाई भित्र उनीहरूले चाहेको कुरा चाहिँ यो हो, यो गर्दा पनि प्रभु त खुसी हुनुहुँदो रहेछ नि भनेर उनीहरूको सोचले त्यो कुरालाई जित्न सक्ने गरी त्यो खुल्लम खुल्ला स्वतन्त्रता दिने शिक्षा चाहिँ निकोलाइटसको शिक्षा हो। अनि त्यो कुरालाई यहाँनिर प्रभुले पनि इन्कार गर्नुभएको छ। किन उहाँले के भन्नुभयो कि तिमीहरूले मैले जस्तै है, तिमीहरू भनेको एफिससको मण्डली अनि म भनेको अब येशू ख्रिस्ट, मैले जस्तै निकोलाइटसका कामहरू के गर्छौ? घृणा गर्छौ, घृणा गर्छौ। यस भनेपछि प्रभुले निकोलाइटसका शिक्षाहरूलाई के गर्नुहुन्न? स्वीकार गर्नुहुन्न, मन पराउनुहुन्न। अनि आज तपाईँ र म पनि त्यही प्रभुका चेला चेलीहरू हौँ, सन्तानहरू हौँ है, उहाँको अनुयायीहरू हौँ। अनि हामी पनि एफिससको मण्डली जस्तै यो कुरालाई सिको गर्न सकेका हौँ कि है, कुनै पनि कुरामा स्वतन्त्रता त मलाई दिएको छ, तर त्यो स्वतन्त्रतालाई मैले पाप गर्ने बहाना बनाउनु कदापि मैले मिल्दैन। त्यही हो निकोलाइटसको शिक्षा भनेको। मेरो स्वतन्त्रतालाई मैले अनैतिक कुराको लागि, पाप गर्नको लागि चलाउने है, त्यो अधिकारलाई दुरुपयोग गर्ने कुरा चाहिँ यसले देखाउँदछ। म अगाडि बढ्छु। ओके, अब प्रभुले तिनीहरूका कामलाई घृणा गर्नुभएको र तिनीहरूका विरुद्धमा भएको मण्डलीको स्थिरताको निम्ति यसलाई प्रशंसा गर्नुभएको कुरा चाहिँ हामीलाई थाहा छ। यहाँनिर प्रभुले यो कुरामा एफिससको मण्डलीलाई बढाइ नै गर्नुभएको छ। अब मण्डलीलाई दिएको प्रतिज्ञा के छ त? 2 अध्यायको 7 पद, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। हेर्नुहोस् है, अब तपाईँले जब नोटिस गर्नुभयो होला 2 अध्यायको 1 पद पढ्दाखेरि चाहिँ एफिससका मण्डलीलाई भनेको छ होइन। एफिससको मण्डली मिन्स सिङ्गुलर फर्ममा छ, एफिससको मण्डलीको लागि मेसेज। तर 7 पदमा आउँदाखेरि चाहिँ अब यहाँ प्लुरल फर्ममा छ, मण्डलीहरू, मिन्स लखनऊको मण्डली पनि हो, इसरायलको मण्डली पनि हो, नेपालको मण्डली पनि हो, सबै राष्ट्रको मण्डलीहरूको लागि यहाँ मेसेज के छ? जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु। आमेन। यस, सुन्दर प्रतिज्ञा। जित्नेहरू है, जित्नेहरूको लागि प्रतिज्ञा छ। जित्नेहरूले परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान पाउनेछन् भनी प्रतिज्ञा गरिएको छ। अब यहाँ बताएको स्वर्गलोक भनेको अब यसले प्याराडाइज भन्छ। अब एउटा शान्तिको स्थान जहाँ हामीहरूको आत्मा गएर वास गर्छ। हामी है, अब्राहमको काख पनि यसलाई भनिएको छ। त्यो रुखबाट, त्यो स्थानमा हामीले खान पाउनेछौँ भनेर यहाँनिर बताइएको छ। अब यो स्वर्गलोक चाहिँ नयाँ नियममा जम्मा 3 पटक मात्रै प्रयोग भएको रहेछ है, जम्मा 3 पटक। लुका 23:43, जहाँ चाहिँ आफूसँगै क्रुसमा टाँगिएको व्यक्तिलाई पनि उहाँले भन्नुहुन्छ कि आजै तिमी मसँग स्वर्गलोकमा हुनेछौ, पहिलो। दोस्रो चाहिँ दोस्रो कोरिन्थी 12:3, जहाँ पावलले भन्छ म पनि तेस्रो स्वर्गसम्म उठाइ लगिएँ भनेर पावलले भन्छ, जो चाहिँ यो प्याराडाइजको कुरा गरिएको हो। अनि तेस्रो चाहिँ यही 2:7 पदमा जहाँ भन्नुभयो कि स्वर्गलोकमा भएको जीवनको रुखबाट तिमीले खान पाउनेछौ है। अब उत्पत्तिको पुस्तकमा यसलाई परमप्रभुको बगैँचा पनि भनेको छ। उत्पत्ति 2:8 अनि 3:1 पद पढ्यो भने परमप्रभुको बगैँचा, आदम र हव्वा यही बगैँचामा थिए। अनि त्यहाँ हामीलाई थाहा छ दुईटा रुख उहाँले लगाउनु भएको थियो। हुन त धेरै थिए फलफुलहरू, तर दुईटा विशेष रुख थियो। एउटा चाहिँ जीवनको रुख थियो भने अर्को चाहिँ सही र खराबको, असल र खराबको ज्ञान दिने रुखको फल त्यहाँ थियो, रुख थियो, दुईटा रुख थियो। अब आदम र हव्वाले चाहिँ असल र खराबको ज्ञान दिने रुखको फल खाए, जीवनको रुखको फल चाहिँ उनीहरूले खान पाएनन्, किन प्रभुले उनीहरूलाई त्यहाँबाट धपाइदिनु भयो। यो रुखलाई त्यहाँ उहाँले अब सुरक्षित गर्नुभयो, आफ्नो करुबहरू खडा गरेर त्यसलाई उहाँले सुरक्षित गर्नुभएको हामी देख्छौँ है। म नेक्स्ट स्लाइडमा जान्छु। आज हामी यो विषयलाई एन्ड गर्ने कारणले। अब जित्नेहरूलाई पुरस्कार के हो त हामीले हेऱ्यौँ होइन, त्यहाँनिर चाहिँ पुरस्कारको कुरा हामीले हेऱ्यौँ। अब एफिसस, यो पुरस्कार भन्ने बित्तिकै हामीले अलिकति यो मण्डली एफिससको कुरा अलिकति विचार गर्नुपर्छ। एफिससको जो देवी थिइन् आर्तेमिस, त्यो देवीलाई पूजा गर्ने अख्रिस्टियनहरूले पवित्र खजुरको रुखबाट छोहराको फल खाने गर्थे अरे है। अब उनीहरूले चाहिँ त्यो देवीलाई पूजा गर्नेहरूले चाहिँ त्यो पवित्र खजुरको रुखबाट चाहिँ छोहराको फल खाने, त्यो चाहिँ एउटा भनौँ त्यहाँ परम्परा थियो एफिससको सहरमा। अब परमेश्वरका स्वर्गलोकमा भएको जीवनको रुखबाट खान पाउने अवसर पाप गर्ने आदम र हव्वालाई परमेश्वरले दिनु भएन, बरु तिनीहरूलाई अदनको बगैँचाबाटै निकालिदिनु भयो। उत्पत्ति 3:22-24 हामी यो कुरा देख्छौँ। परमप्रभुले उनीहरूलाई त्यो अदनको बगैँचाबाट धपाइदिनु भएको है, त्यहाँबाट खेदिदिनु भएको हामी देख्छौँ। किनभने अब त्यो फल खायो भने त फेरि उनीहरूमा जीवन आउने भयो। तर हामीलाई थाहा छ नि त, पाप गरेपछि पापको ज्याला मृत्यु हो, पाप गरेपछि त्यसको पनिसमेन्ट हुनैपर्छ। फेरि अब त्यहाँनिर फल खाने बित्तिकै जीवन पायो भने त फेरि अब प्रभु येशू ख्रिस्टको आगमन, प्रभु येशू ख्रिस्ट आउने कुरा पनि त्यहाँ मिल्दैन। फेरि प्रभु येशू ख्रिस्ट आउनु नै पापीहरूको लागि हो होइन। त्यो सबै परमेश्वरको योजना नै त्यहाँ अब सबै भङ्ग हुने कारणले परमेश्वरले मानिसहरूलाई त्यो फल खानदेखि वञ्चित गरेर त्यहाँबाट निकालिदिनु भएको हामी देख्छौँ। अब अदनको बगैँचामा आदम र हव्वाले जीवनको रुखको फल खान पाउने गुमेको अधिकार, हेर्नुहोस् है कति सुन्दर कुरा छ, येशू ख्रिस्टले विजयी क्रिस्चियनहरूलाई फिर्ता दिनुहुनेछ। आमेन। विजयीहरूलाई है, विजयीहरूलाई, क्रिस्चियनहरूलाई मात्र होइन, हार्ने क्रिस्चियनले पाउँदैन है, हार्ने क्रिस्चियनले पाउँदैन, पापमा लड्ने क्रिस्चियनले पाउँदैन अब यो फल खान। जित्नेहरू, अब जित्ने भनेको त हामी सबैको अगाडि एउटा युद्ध छ नि त, हामी सबैको अगाडि युद्ध छ। अब एफिससको अगाडि युद्ध थियो, उनीहरू पहिलो प्रेममा फर्किआउनु पर्यो, त्यो युद्ध उनीहरूको आत्मिक युद्ध। त्यस्तै तपाईँ र म यहाँ भएको हामी सबैजना, म लगायत हामी 18 जना छौँ, हामी सबैको अगाडि एउटा युद्ध छ। त्यो युद्धलाई जित्नेहरूले मात्रै ख्रिस्टद्वारा यो गुमेको फल चाहिँ अब हामीले खान पाउने रहेछौँ स्वर्ग राज्यमा है। यो सुन्दर प्रतिज्ञा तपाईँको र मेरो लागि छ। म अझै अगाडि बढ्दैछु। अब यहुदी विचारमा चाहिँ जीवनका रुखले परमेश्वरलाई मनपर्ने है, परमेश्वरलाई मनपर्ने जिन्दगीलाई प्रोत्साहन दिने विभिन्न कुराहरूलाई जनाउँछ। यहाँनिर हामी हेर्छौँ के के कुरालाई जनाउँछ है त यहुदीहरूको सोचमा हितोपदेशमा। एउटा चाहिँ बुद्धि है, हितोपदेश 3:18 हामीले त्यहाँ पढ्यो भने चाहिँ बुद्धिलाई अँगाल्नेहरूका निम्ति त्यो एक जीवनको रुख हो भनेर त्यहाँ बताइएको छ। अब यहुदीहरूको सोचमा चाहिँ बुद्धि पाउनु नै जीवनको रुखको फल खाए जस्तै हो है, त्यसलाई पक्रनेहरूले आशिष पाउनेछन् भनेर त्यहाँनिर राजा सोलोमनले त्यसरी त्यहाँ व्याख्या गरेको छन् है। बुद्धि पाउनु नै जीवनको रुखको फल खाए जस्तै हो भनेर उनीहरूले सोच्छन्। अनि दोस्रो चाहिँ धार्मिकता, हितोपदेश 11:30 पदमा लेखिएको छ, धर्मात्माको फल चाहिँ जीवनको रुख हो। हेर्नुहोस् है, त्यसरी तुलना गरिएको छ। अनि जसले मानिसहरू उद्धारमा ल्याउँछ त्यो बुद्धिमान हो। भनेपछि धर्मात्माको फल है, धर्मात्माले जुन फल फलाउँछ त्यो नै हो जीवनको रुख भनेर यहुदीहरूले यसरी उनीहरूले विचार गर्ने गर्दथे। तेस्रो चाहिँ पूर्ण भएको आशा है, कम्प्लिट गरिएको जुन आशा हुन्छ नि, हितोपदेश 13:12 पदमा आशा विलम्ब हुँदा मन मर्छ तर इच्छा पुरा हुनु जीवनको रुख हो है। उनीहरूले हेर्नुहोस् जीवनको रुख भनेर त्यहाँ तुलना गरेको छ। जब एउटा व्यक्तिले सोचेको कुरा, उसले आशा गरेको, उसको आशाहरू चाहिँ पुरा हुन्छ, उसले सबै कुरा पाए जस्तै हो भनेर यहुदीहरूले त्यसरी विचार गर्ने गर्दथे। अनि चौथो चाहिँ नरम बोल्ने जिब्रो, 15:4 पद, 15:4 पद, निको पार्ने जिब्रो चाहिँ जीवनको रुख हो, तर छली जिब्रोले आत्मालाई आघात पुर्याउँछ। हेर्नुहोस् है, निको पार्ने जिब्रो, बुद्धि पाउनु है, धर्मात्माको फल, आशा पुरा हुनु र नम्र जिब्रो जसले अरूलाई निको पार्छ, असल जिब्रो जसले अरूको लागि भलाइ बोल्छ, त्यो नै के हो रे? एउटा जीवनको रुख हो अथवा जीवनको फल, जीवनको रुखबाट फल पाए जस्तै हो भनेर त्यसरी चाहिँ यहाँनिर तुलना गरेको हामी देख्दछौँ। अब जित्नेहरू चाहिँ को हुन् त? हामीलाई थाहा छ, अघि नै भनिसकेँ है। मानिसहरूका लागि जित्नेहरू भन्नाले ती क्रिस्चियनहरू हुन् जो ख्रिस्टमा परिपक्वताको उच्च तहमा पुगेका हुन्छन्। परिपक्व मानिसहरूले मात्रै जित्न सक्छ, बच्चाहरूले जित्न सक्दैनन् नि त, होइन? सबै कुरामा उनीहरू लड्छ। त्यसमा पावलले भन्छ दिनदिनै परिपक्वताको लक्ष्य राख, दिनदिनै बढ्ने लक्ष्य राख भनेर पावलले भन्छ। उनी आफै पनि पछाडिका कुराहरूलाई बिर्सेर फिलिपी 3 अध्यायमा पढ्यो भने पहिलाका कुराहरूलाई भुलेर अझै निशानातिर ख्रिस्ट जस्तै हुनको निम्ति, जुन कुराको लागि ख्रिस्टले चुन्नुभयो त्योसम्म पुग्नको निम्ति निशानातिर जोरसँग लम्किँदैछु भनेर पावलले आफ्नो जीवनको अन्तिम घडीतिर त्यो कुराहरू उनले भन्छन् है। जित्नेहरू चाहिँ तिनै हुन् जसले परिपक्वताको उच्च तहमा पुगेका हुन्छन्। अनि अरूहरूका लागि चाहिँ जित्नेहरू ती हुन् जो धेरै साँघुरो जीवनमा जिउँछन्, जस्तै गर्न हुने र गर्न नहुने कुराहरूद्वारा तिनीहरूको जीवन चलाइएको हुन्छ। यो कुरा गर्नुपर्छ, यो कुरा गर्नु हुँदैन, एकदम है डुज एन्ड डन्ट्स भन्छ नि, गर्ने र नगर्ने कुराले घेरिएकोहरू मात्रै क्या। ओहो, यो कुरामा एकदम ऊ चाहिँ स्ट्रिक्ट छ, यो कुरामा चाहिँ ऊ एकदम बोलेको कुरा पुरा गर्छ भनेर यो मान्छे चाहिँ जित्ने हो भनेर पनि केही समुदायले त्यसरी है त्यहाँनिर विचार गर्छन्। अब जित्ने शब्दको अर्थ नै हो विजय प्राप्त गर्नु। यहाँनिर केही पदहरू म पढ्नेछु, म अन्तिम अन्तिमतिर छु, अब धेरै लामो समय छैन। पहिले यूहन्ना 5:5 पदमा यहाँनिर यूहन्नाले के भन्छन्? संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रिस्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ। यस भनेपछि जित्ने व्यक्ति को रहेछ? जसले ख्रिस्ट येशूलाई आफ्नो जीवनको प्रभुको रूपमा विश्वास गर्छ, स्वीकार गर्छ, त्यो व्यक्ति जित्ने मानिस हो है, जित्ने मानिस हो। गएको सन्डेको मेसेज हामीले होइन लखनऊ चर्चले सुन्नुभयो नि, विजय प्रभुले हामीलाई जित दिनुभएको छ। के के माथि भन्दा त्यसमध्ये एउटा संसारमाथि पनि उहाँले हामीलाई विजय दिनुभएको छ। जित्नेहरू, विजय प्राप्त गर्ने, ख्रिस्टलाई प्राप्त गर्नेहरू विजयी छन्। प्रकाश 15:2 पद, प्रकाश 15 अध्यायको 2 पदमा अब आगोसँग मिसिएका काँचको समुद्र जस्तो मैले देखेँ, त्यहाँ पशु र त्यसको मूर्तिमाथि र त्यसको नाउँको सङ्ख्यामाथि विजय पाउनेहरू, हेर्नुहोस् है, विजय पाउनेहरू आफ्ना हातमा परमेश्वरको वीणा लिई त्यस काँचका समुद्रको किनारमा खडा थिए।
है। यहाँनिर अब यो दर्शनमा देखिएको कुरा पछि यसलाई हामी त्यहाँ आएपछि अझै डिटेलमा हेर्छौँ। विजय पाउनेहरू जसले आफ्ना हातमा वीणा लिएर है त्यहाँनिर चाहिँ त्यो समुद्रमाथि खडा भएको अनि त्यो पशु र त्यसको मूर्तिमाथि खडा भएको हामी देख्छौँ। पशुले चाहिँ दुष्टतालाई देखाउँछ, शैतानको प्रतीक हो है। अनि समुद्र, बाइबलमा समुद्र भन्यो भने चाहिँ मानव जातिलाई देखाउँछ। यो सबै कुरामाथि विजय हुनेहरू माथि तिनीहरूमाथि खडा छन् भनेर यहाँ बताइएको छ है। त्यसरी हामी चाहिँ जित्नेहरू हुनुपर्छ प्रिय। दिनदिनै हामीलाई लडाउने कुराहरू, हामीलाई दुर्बल पार्ने कुराहरू, ती सबै कुराहरूमा हामी जित्नु आवश्यकता छ। जित्नेहरूले मात्रै त्यो प्रतिज्ञा जो प्रभुले हाम्रो लागि राख्नुभएको छ, त्यो प्रतिज्ञालाई हामी हाम्रो जीवनमा प्राप्त गर्न सक्छौँ। त्यो जीवनको रुखबाट हामी है खान सक्छौँ। बाहिरी दबाव र परीक्षा र साथसाथै उनीहरूका जीवनमा ख्रिस्टको प्रभुत्वसँग मिलाप नराख्ने भित्रीय विचारहरू, उद्देश्य र प्रवृत्तिहरूमा विजय हुनेहरूलाई यसले सम्बोधन गर्छ। हेर्नुहोस् है, बाहिरी दबाव र परीक्षा साथसाथै जीवनमा ख्रिस्टको प्रभुत्वसँग मिलाप नराख्ने विचारहरू, हामीभित्र हुने विचार, हाम्रो प्रवृत्तिहरू, उद्देश्यहरू, यस्ता कुराहरूलाई है हामीले ती कुराहरूलाई जित्नु, ती कुराहरूलाई नियन्त्रण गरेर जिउने व्यक्ति नै विजयी हो दैनिक जीवनमा। भनेपछि बाहिरबाट पनि हामीलाई हार पार्ने कुरा आउँछ, हामीलाई कमजोर पार्ने कुरा आउँछ, अनि हामी भित्रबाट पनि हाम्रा प्रवृत्तिहरू, हाम्रा विचारहरू, हाम्रा उद्देश्यहरू हुने गर्छन्। यी सबै कुरालाई हामीले दिनहुँ जित्नु आवश्यकता छ। त्यस कारण मण्डलीहरूको लागि सन्देश के छ प्रभुको है? जित्नेहरू हामी हुनुपर्छ। जित्नेहरू। यदि हामी पहिलो प्रेममा चुकेका छौँ भने आज हामी फेरि प्रभुलाई भनौँ, प्रभु मलाई फेरि त्यो पहिलो प्रेम तपाईँले मेरो जीवनमा नवीकरण गरिदिनुहोस्। के कुराले म यो प्रेम गर्नदेखि चुकेँ? के कुराले मलाई है ख्रिस्टदेखि र मानिसहरूलाई प्रेम गर्नदेखि मलाई रोकिरहेको छ? के मेरो स्वार्थता हो कि? सम्झौँ हामी। के मेरो लोभ हो कि? त्यो मेरो ईर्ष्या हो कि जसले मानिसहरूलाई प्रेम गर्न दिइरहेको छैन है? मेरो घमण्ड हो कि? मेरो हठीपन हो कि? हामीले विचार गरौँ। सम्झ, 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 कहाँबाट खसेका छौ सम्झ, अनि पश्चाताप गर। र त्यति मात्र होइन, फेरि तिमी पहिले गरेको काममा, फेरि पहिलो जोसमा, फेरि पहिलो समर्पणतामा, पहिलो सेवामा फर्किआऊ भनेर प्रभु भन्दै हुनुहुन्छ। हुन्छ, एकछिन हाम्रो आँखाहरू बन्द गर्नेछौँ। हामी आज सिकेको, हामीले आज मनन गरेको यो कुरालाई हामी विचार गरौँ। यस हामीले हेऱ्यौँ एफिससको मण्डलीको लागि प्रभुको सन्देश अत्यन्तै गहिरो छ है। प्रभुले यो मण्डलीलाई उहाँले भन्दै हुनुहुन्छ कि म तिम्रा कामहरू जान्दछु, तिमीले गरेको सबै कुरा मलाई थाहा छ, तर पनि तिम्रो गल्ती छ भने म त्यसलाई पनि म त्यत्तिकै छोड्दिनँ, त्यो पनि तिमीले त्यसलाई पनि जित्नु नै पर्छ। 99वटा राम्रा कुराहरू छन्, तर एउटा कुरा मात्रै दाग लाग्ने छ भने पनि प्रभुले त्यो एउटा कुराको लागि हामीलाई हकार्नुहुन्छ प्रिय, हामीलाई हकार्नुहुन्छ। जबसम्म त्यो एउटा कुरालाई हामी सच्याउँदैनौँ तबसम्म उहाँले हामीलाई छोड्नुहुन्न त्यत्तिकै। प्रभु चाहनुहुन्छ हामीले त्यो एउटा कुरालाई पनि सच्याउँ जुन कुराले हामीलाई कमजोर बनाउँछ। त्यो एउटा कमजोरीको कारण शैतानले हामीमा राज्य गर्न पाउँछ प्रिय। हामी शैतानलाई राज्य गर्न नदिउँ। यसकारण त पावलले बारम्बार भन्छ, सम्पूर्ण रीतिले उहाँमा पाइन सकौँ भनेर म आफैलाई दिनदिनै म सध्याउँछु भनेर उनले भन्छन्। सम्पूर्ण रूपले 100%, यस 100% उहाँमा पाइन सकौँ। आज हाम्रो जीवनमा हामीले स्वीकार गर्न नसकेका, बदल्न नसकेका कतिवटा त्यस्ता पाटाहरू छन् जो हामीले आज पनि जीवनमा जोगाइबसेका छौँ। प्रिय एफिससको मण्डलीलाई प्रभुले भन्नुभयो जस्तै, योबाट फर्किआऊ नत्र मेरो सामदान हटाउनेछु। यो सामदान हट्नुभन्दा अगाडि नै प्रिय तपाईँले र मैले पश्चाताप गरेको प्रभु चाहनुहुन्छ। तपाईँले र मैले पश्चाताप गरेको प्रभु चाहनुहुन्छ। यदि सामदान हट्यो भने फेरि पश्चाताप गर्ने मौका नपाउन पनि सक्छौँ प्रिय हाम्रो जीवनमा। साउल राजाले धेरै पटक त्यो सामदान हट्नुभन्दा अगाडि पश्चाताप गर्ने मौका पाएको थियो, तर पनि उसले त्यो कुरालाई इन्कार गर्यो। अन्तिममा सामदान हट्यो, पवित्र आत्माले छोडेर जानुभयो राजा साउललाई। अनि उसको जीवन कति अन्धकारमय भयो, कति खराब भयो, हामीलाई थाहा छ। यहुदा इस्करियोतको जीवनमा त्यो सामदान हट्न अगाडि उसले पश्चाताप गर्नुपर्ने थियो, उसले पश्चाताप गर्ने इन्कार गर्यो। सामदान हट्यो, उसको जीवन नष्ट भयो। प्रिय, तपाईँको र मेरो जीवन तबसम्म मात्रै टिक्न सक्छ यस संसारमा जबसम्म यो सामदान हामीसँग रहन्छ, प्रभुको उपस्थिति रहन्छ। जुन दिन सामदान हट्छ, हाम्रो लागि आशा छैन अब। अनि अहिलेसम्म सामदान हटेको छैन प्रिय। त्यसकारण त प्रभु आफ्नो वचनद्वारा हामीसँग बोल्दै हुनुहुन्छ। हामी त्यो कुरालाई सम्झ्यौँ अनि फर्किआउँ फेरि पहिलो प्रेममा। हालेलुया। Thank you, Jesus.